हामीलाई हाम्रो जीवन एउटा बिउको रूपमा दिएको छ। जीवन एउटा बीज हो। यो बिउलाई वृक्ष बनाउनु छ। बडो बुद्धिमान हो त्यो व्यक्ति जसले बिउमा वृक्षलाई देख्छ, बीजमा पनि वृक्षलाई देख्छ। होइन भने हामी के भन्छौँ भने यो चाहिँ बिउ हो, यो चाहिँ वृक्ष हो। यसो हेर्दा त वृक्षमा बिउ लागेको देखिन्छ। धेरै ठुलो पिपलको बोट होला, बरको बोट होला, त्यसमा साना साना बिउहरू लागेको देखिन्छ। यसो हेर्दाखेरि वृक्षले बिउ जन्मायो जस्तो देखिन्छ। वृक्षलाई हेर्ने हो भने, रुखलाई हेर्ने हो भने यो रुखले बिउ जन्माएछ भन्ने देखिन्छ। तर बडो बिरलै बुद्धि चाहिन्छ जसले देखोस् कि बिउले वृक्ष जन्मायो। त्यो सानो बिउले वृक्ष जन्मायो। त्यो बिउभित्र लुकेको वृक्ष बन्ने इच्छा शक्ति प्रकट भयो भने वृक्ष बन्छ। हामी देख्छौँ कि एउटै ठाउँमा एउटै माटो छ, एउटै हावा, एउटै पानी, एउटै सूर्य, एउटै मल, एउटै माली, त्यही फुल छ, त्यही खुर्सानी छ, त्यही फल छ, त्यही कागती पनि छ, त्यही छेउमा उखु पनि छ, त्यही माटो, त्यही पानी। कागती कसरी अमिलो भयो? सबै कुरा उही छ, त्यहाँ भएको उखु कसरी गुलियो भयो वा खुर्सानी कसरी पिरो भयो? यसो हेर्दा त सबै कुरा उही छ त, त्यहाँ फरक केही पनि छैन। अङ्ग्रेजीमा भन्ने भने इनपुट त उही छ, तर आउटपुट फरक छ। पाएको उही छ, तर दिने कुरा फरक छ। फरक के को हो भने त्यहाँ भएको बिउभित्रको इच्छा शक्ति के छ। खुर्सानी बन्ने इच्छा शक्ति हुन्छ खुर्सानीको बिउमा, कागतीको बिउमा कागती बन्ने इच्छा शक्ति छ भने उखुको बिउमा उखु बन्ने इच्छा शक्ति छ। सारा ब्रह्माण्डले मेरो इच्छा शक्तिमा मलजल गर्छ। मलाई के बन्नु छ? मैले सबैभन्दा पहिले त्यही टुङ्गो गर्नुपर्छ। मेरो इच्छा के को हो भित्रबाट? मैले कुनै पनि काम गर्दाखेरि सफल भएँ कि असफल भएँ त्यो हेर्न खास जरुरी छैन। सबै सफलता र असफलताको पछाडि इच्छा शक्ति हुन्छ। मेरो इच्छा शक्ति प्रबल थियो कि थिएन? यो कामलाई म जसरी पनि सम्पन्न गर्छु भन्ने, गर वा मर भन्ने मेरो जीवनको आदत रह्यो कि रहेन? फेरि अङ्ग्रेजीमा भन्यो भने do or die रह्यो कि रहेन? के म मेरो लक्ष्यको लागि मेरो जीवनका सबै सुख सुविधाहरू त्याग्न तयार छु? के म मेरो उद्देश्य प्राप्तिको लागि मेरो जीवनको पूर्णाहुति दिन तयार छु? कि म गफगाफ गरेर बसिरहेको छु? जीवनका हरेक कुराले मेरो 100% ऊर्जा खोज्छ। केही पनि काम गर्नु पर्यो भने आधा अधुरो काम गरेर केही पनि हुँदैन। मेरो कामप्रतिको, जीवनका व्यवहारप्रतिको जुन दृष्टि छ, मेरो जीवन त्योभन्दा विराट कहिले पनि हुन सक्दैन, त्योभन्दा ठुलो कहिले पनि हुँदैन। मैले आफ्नो कर्ममा आधा ऊर्जा लगानी गर्ने अनि जीवन चाहिँ पुरा होस् भन्ने ठान्ने। म विद्यार्थीहरूको जीवनमा देख्छु, अध्ययन गर्ने बेलामा 10%, अङ्क आउने बेलामा 100 आओस् भन्ने ठान्छन्। त्यस्तो अन्याय पनि कहीँ होला? त्यो त अन्याय भइहाल्यो नि। मेहनतभन्दा बढी आउनु अन्याय हो। हामीले मेहनतभन्दा कम आउनुलाई मात्रै अन्याय भन्ने बुझेका थियौँ। प्रकृतिको लागि त दुइटै अन्याय हो, किनभने प्रकृतिले त अन्याय गर्दै गर्दैन।
प्रकृतिले मैले जति मेहनत गरेको छु त्यही अनुपातमा मात्रै परिणाम दिन्छ। जीवनको नियम हो। त मैले हेरौँ कि यो कामप्रति मेरो इच्छा शक्ति के छ। सारा संसार एकातिर म एकातिर हुँदा पनि यसलाई म अगाडि बढाउन सक्छु कि सक्दिनँ? के मेरो लागि यो जीवन मरणको सवाल हो कि म यसै गर्नको लागि गरिरहेको छु? यसो गरी हेरौँ न भन्छौँ हामी, यसो गरी हेरौँ, सफल भए भइयो नत्र भएन। यो काम गरेर हेरौँ, सफल भए भइन्छ नत्र भइँदैन। काम आफैमा सफल वा असफल हुँदैन, त्यसको पछाडिको ऊर्जा हो मेरो इच्छा शक्ति। मैले यदि मेरो पुरा ऊर्जा लगानी गर्न तयार छु, आफूसँग भएको सबै कुरा लगानी गर्न तयार छु भने बल्ल बल्ल म त्यो कामको लागि पूर्ण रूपमा तयार छु भन्ने बुझे हुन्छ। प्रकृतिको नियम हो, जुन काममा मेरो ऊर्जा लगानी हुँदैन, विचार लगानी हुँदैन, बल लगानी हुँदैन, त्यो पुरा कहिले पनि हुनु हुँदैन। त्यो पुरा भयो भने साधारण बुद्धिले काम गर्दा पनि सफल भइयो भने त मनुष्य हुनुको गरिमा नै शेष रहेन। अब केलाई मनुष्य भन्ने? म जबसम्म आफूभित्रको इच्छा शक्तिलाई पुरै जगाउँदिनँ तबसम्म महान सफलता मेरो लागि आउँदै आउँदैन। त्यसकारणले मूलमा गएर हेरौँ, आफ्ना जीवनका सबै लक्ष्यहरूलाई फेरि एकपटक कोट्याएर हेरौँ, आफ्ना कर्महरूको सूची, कर्महरूको फेरिस्टलाई एकपटक निकालेर हेरौँ, कुन कर्ममा मेरो पुरा ऊर्जा लगानी गर्न सक्छु म, कुन कर्ममा म पुरा उपलब्ध हुन सक्छु, त्यसमा छनौट गरौँ। सबै ठाउँमा म हुन सक्दिनँ। कति कर्महरू मेरो जीवनको प्याससँग, प्रेमसँग अनुकूल हुँदैनन्। मलाई अध्ययनको रुचि होला तर म व्यवसाय गर्न हिँडिरहेको होला। मलाई चाहिँ 10 बजे जाने 5 बजे आउने काममा मात्रै रुचि छ, तर म व्यापारी बन्न खोजिरहेको होला। म को हुँ, म के हुँ, मेरो इच्छा शक्ति कस्तो छ, यसको ठिक ठिक मूल्याङ्कन नगरिकन कर्ममा कदम चाल्नु हुँदैन, घातक हुन्छ। कुनै पनि कर्मले सफलता ल्याउँदैन। त्यसकारणले हामीले अब आफ्नो मूलमा हेर्नुपर्छ। के मैले गरिरहेको काममा मेरो ऊर्जा 100% छ? के म मेरो कामलाई यति प्रेम गर्छु कि संसारले जेसुकै भनोस् जेसुकै गरोस् म मेरो कामलाई निरन्तरता दिन सक्छु? कि अरूको कुरा सुनेर मेरो काममा म परिवर्तन गर्ने गर्छु? के गर्छु म? इच्छा शक्ति एउटा बालक हुर्काए जस्तो कुरा हो। सारा संसारले भनोस् कि यो तिम्रो बच्चा, यसको भाग्य राम्रो छैन, यसले केही बिगार्न सक्छ, तिमीलाई नै घात गर्न सक्छ, आमालाई भनोस्, र पनि आमाले आफ्नो पुरा पुरा त्यो बच्चालाई दिन्छन्। के आमाले त्यो बच्चालाई आफ्नो कुरो दिनमा सम्झौता गर्छिन्? कहीँ पनि सम्झौता गर्दैन। आमालाई थाहा होस् कि यो बच्चा पछि गएर मलाई नै झन्झट गर्ने प्रकारको हुनेछ, र पनि आमाले पुरा दिन्छन्। मेरा हरेक कर्महरू, मेरा हरेक योजनाहरूमा के म आफूलाई यसै गरी दिन सक्छु जसरी आमाले आफ्नो प्राण, आफ्नो ऊर्जा आफ्ना बच्चालाई दिन्छन्? पछाडि केही राख्दैनन्, आफ्नो लागि एउटा घाँस पनि जोगाएर राख्दैनन् जबसम्म बच्चाको पेट भरिँदैन। बच्चाको खुसीको लागि आफ्नो पुरा जीवन दाउमा लगाउँछिन् आमाले। उसको जीवन रक्षा गर्न आफू मर्न पनि तयार हुन्छन्। कुनै पनि कर्म आफ्नो बच्चा जस्तै हो। त्यति नै प्रेम, त्यति नै आह्लाद मेरो जीवनमा जन्मिनुपर्छ। एकपटक म यसरी आफ्नो जीवनका कर्महरूमा ऊर्जा लगानी गर्न तयार भएँ भने म भित्रबाट प्रबल इच्छा शक्ति प्रकट हुन्छ। कामले हामीलाई बनाउने हो। मेरो जीवन कस्तो हुन्छ? यदि मैले पढ्ने काम गरेँ भने मेरो जीवनमा ज्ञान बढ्छ। मैले जे काम गरेको छु मेरो जीवन त्यही त हुने हो नि। यदि म खेल्ने काम गरिरहेको छु कुनै तरिकाले भने म खेलाडी हुन्छु। यदि म गीत गाउने काम गरिरहेको छु भने म गायक हुन्छु। यदि म चित्र बनाउने काम बडो मेहनतका साथ गरिरहेको छु भने म चित्रकार हुन्छु। यदि म धन आर्जन गर्ने काम गरिरहेको छु भने बिस्तारै म धनवान हुन्छु। काम एउटा गर्ने, प्रतिफल अर्को खोज्ने, यो हुन सक्दैन। मैले काम कस्तो गरिरहेको छु, मेरो इच्छा शक्ति अनुरूपको काम गरिरहेको छ कि छैन? इच्छा शक्ति अनुरूपको मैले यदि काम गरेको छैन भने मैले तत्काल परिवर्तन गरौँ, खोजौँ आफूभित्रको इच्छा शक्ति के छ। इच्छा शक्ति अनुसारको काम गरेँ भने मलाई सहज रूपमा साहस आउन थाल्छ, साहस जन्मिन्छ, आत्मबल जन्मिन्छ। मेरो जीवनमा मेरो कामप्रति खुट्टा लाग्छ, होइन भने त गफै गफ मात्रै हुन्छ। साधारणतया व्यक्तिले मुखले केही गर्नुलाई काम गरेको भन्न ठान्छ। काम गर्नको लागि त कर्मेन्द्रिय चल्नुपर्छ, अरू बाँकी रहेका कर्मेन्द्रिय, मुख पनि कर्मेन्द्रिय हो, वाक पनि कर्मेन्द्रिय हो, तर हात खुट्टा जस्ता कर्मेन्द्रिय चल्नुपर्छ। तर मेरो इच्छा शक्ति सही छ र मेरो इच्छा शक्ति अनुसारकै म काम गर्न थालेँ भने मेरो जीवनमा हात खुट्टा लाग्ने मात्रै होइन, पखेटा पनि लाग्न थाल्छ, म उड्न पनि थाल्छु, उडान पनि भर्न थाल्छु। यसैबाट जीवनको महानता जन्मिन्छ। सबै नर्सहरू फ्लोरेन्स नाइटिङ्गेल हुँदैनन्। किन होला? फ्लोरेन्स नाइटिङ्गेलको जीवनमा हेऱ्यौँ भने आफ्नो जे कर्म छ, जे सेवा छ, त्यसमा 100% इच्छा शक्ति छ, 100% आत्मबल छ, 100% साहस छ। मलाई गोली लागे लागोस्, मेरो कर्म गर्न छोड्दैन। हेर्नुहोस् त, त्यो विश्वयुद्धताका त्यत्रा घाइतेहरूको सेवा गरिन्। त्यो सेवा शुश्रूषा सामान्य 2-4 हजार वा लाख 2 लाखको तलब खाएर त्यति नै सेवा गर्ने व्यक्तिको जीवनमा त्यो जन्मिँदैन। फ्लोरेन्स नाइटिङ्गेल बन्नको लागि त आफ्ना जीवनका सुविधाहरू पनि त्याग्न सक्ने हृदय चाहिन्छ। अब मलाई मेरो सुख सुविधा चाहिन्छ, मलाई शीतल ठाउँ चाहिन्छ, मलाई काम गर्ने राम्रो वातावरण चाहिन्छ, मलाई बेलामा खाना चाहिन्छ, मलाई सबैले माया गरून् त्यस्तो चाहिन्छ। सबै कुरा तपाईँको जीवनमा आउँछ, तर तपाईँभित्रको महानता भने प्रकट हुँदैन। महानता प्रकट गर्नको लागि त तपस्या चाहिन्छ, साधना चाहिन्छ, आफ्नो कर्मको क्षेत्रमा अनवरत प्रयास चाहिन्छ। जेसुकै आओस्, अनुकूल परिस्थिति बनोस् कि प्रतिकूल परिस्थिति बनोस्, फ्लोरेन्स नाइटिङ्गेल सेवामा उपलब्ध छिन्। गोली लागोस् कि बमको वर्षा होस्, अरू कोही आउन् नआउन्, फ्लोरेन्स नाइटिङ्गेल आउँछिन्। म यदि पैसाको लागि मात्रै काम गर्छु, अरूले मलाई नमस्कार गर्छन् यस कारणले काम गर्छु, बच्चा बच्ची पाल्नको लागि मात्रै काम गर्छु, वा अलिकति घर सम्पत्ति जोड्न काम गर्छु भने म भित्रको महानता कहिले पनि प्रकट हुँदैन। महानता बिउको रूपमा बसिरहन्छ। म धनभन्दा माथि उठेँ, जीवनका आवश्यकताभन्दा माथि उठेँ र म मनुष्यको एउटा विराट हितको बाटोमा लागेँ।
म जे गर्न सक्छु त्यसलाई मनुष्यको सेवामा रूपान्तरित गरेँ भने बल्ल मेरो मणिपुर चक्र सक्रिय हुन थाल्छ। होइन भने साधारण कमाउन खान, घर परिवार चलाउन किन मणिपुर चक्र चाहियो? यसै चलिरहेको छ त बिना चक्र जीवन, बिना चक्र घनचक्करमा जीवन बिति नै रहेको छ। आफूभित्रको प्रतिभालाई स्फोटन गर्न, आफूभित्रको प्रतिभाको महाविस्फोट गराउन व्यक्तिले आफूलाई पुरा लगानी गर्नुपर्छ। त्यसकारणले हेर्नु के पर्ने हो भने के मैले मेरो काममा 100% दिएँ, त्यो कामलाई मूल प्राथमिकता बनाएँ। म देख्छु विद्यार्थी हो तर पढ्दैन, कर्मचारी हो तर काम चाहिँ गर्दैन, नाम चाहिँ कर्मचारी छ। व्यापारी हो तर व्यापारमा ध्यान छैन, ध्यान मनोरञ्जनतिर छ। अब जीवनमा सफलता कहाँबाट आउँछ? अझ सबैभन्दा बढी दुर्दशा धार्मिक क्षेत्रमा देखिन्छ, आध्यात्मिक क्षेत्रमा। उसले सबै कुरा गर्छ, म धर्मात्मा हो भन्ठान्छ, श्लोक पढ्छ, मठ मन्दिर जान्छ, सबै कुरा गर्छ, तर मूल जे हो ध्यान, त्यो चाहिँ गर्दैन। र ध्यान गर्ने व्यक्तिले पनि म ध्यान गरेँ भन्ठान्छ, ध्यान चाहिँ गर्दैन। ध्यान गरेँ भन्ठान्नु र ध्यान गर्नुमा फरक छ। अब मान्छे के भन्न आउँछन् कि गुरु मेरो त कार्यालयको समय नै यस्तो छ कि म योग ध्यान गर्नै भ्याउँदिनँ। होइन, तपाईँले जान्दै जान्नु भएन, तपाईँको प्राथमिकतै परेन। तपाईँ ध्यानलाई बडो सजिलो कुरो बनाउनु भएको छ। लुगा किन्न जाने जस्तै ध्यान किन्न जाने भन्ने विचार गर्नुभएको छ, होइन? ध्यानले त तपाईँको जीवनको पुरै तपस्या खोज्छ। तपाईँभित्र भएको एउटा एउटा कुरा लगानी गर्नु भएन भने तपाईँको जीवनमा ध्यान लाग्दैन, लाग्नुहुन्न। ध्यान त जीवनको सबैभन्दा ठुलो उपलब्धि हो, सबैभन्दा ठुलो, त्यहाँभन्दा माथि केही पनि हुँदैन। त्यही भएर गरुड पुराणले ध्यानलाई गरुड भन्दछ। गरुड पन्छी जसले भगवान नारायणलाई बोकेर हिँड्न सक्छ। गरुड भनेको ध्यान हो, ध्यान भनेको गरुड हो। भगवान नारायणलाई बोक्न सक्ने कस्तो बल होला भन्नुहोस् त। ब्रह्माण्डको मालिकलाई पनि आफ्नो साथमा लिएर हिँड्न सक्ने, उसको वाहन बन्ने, ब्रह्माण्डको मालिकलाई बोकेर हिँड्ने वाहन बन्ने क्षमता ध्यानमा हुन्छ। त्यत्रो विराट क्षमता जन्माउनु पर्छ। अनि म सुख सुविधा हेर्ने होइन गुरु, मलाई बिहान उठ्न गाह्रो हुन्छ, ध्यान कसरी गर्ने? ठिक छ, जीवनमा ध्यान नगर्नुहोस्, उठ्न गाह्रो हुन्छ। तपाईँलाई निद्रासँग प्रेम छ, तपाईँ बिस्तारै कुम्भकर्ण बन्दै हुनुहुन्छ, अरू केही पनि होइन, तपाईँको नियति नै त्यही हो। निद्रासँग प्रेम छ, म कुम्भकर्ण बन्छु। आज मलाई मदिरासँग प्रेम छ, भोलि म जड्या बन्छु। मलाई केसँग प्रेम छ, म त्यही बन्ने हो, मलाई कसैले रोक्नै सक्दैन। मलाई अम्मलसँग प्रेम छ, भोलि म अम्मली बन्छु। र मलाई भेट्न आज त घरमा आउने, भोलि पुनर्स्थापना केन्द्रमा आए हुन्छ। यदि मलाई अम्मलसँग प्रेम छ भने मेरो असली घर चाहिँ त्यही हो, त्यहीँ जान तयारी गरिरहेको म। सुर्ती सेवन, अरू के के होलान् थाहा छैन, कति प्रकारका अम्ल हुन्छ, मदिरा होला, अरू लागु पदार्थ होलान्। यदि म सेवन गर्छु भने संसारलाई के भनिरहेको छु? मेरो घर चाहिँ पुनर्स्थापना केन्द्र हो, अस्पताल मेरो घर हो, मलाई भेट्न त्यहीँ आउनु। के भनिरहेको मैले? तिमीले मलाई मेरो घरमा भेट्यौ भने गलत ठाउँमा भेट्यौ, यो त अस्थायी निवास हो, स्थायी निवास त अलि पर छ। यदि म योगाभ्यास गर्दिनँ जीवनमा भने मैले के भनिरहेको छु? मलाई भेट्न अस्पताल आउनु, गल्तीले मलाई घरमा भेट्या हो, मेरो बुद्धि त यस्तो छ कि अस्पतालमा मात्रै भेटोस्, जब पनि तिमी मसँग आउँछौ वरिपरि औषधि बाहेक केही पनि देख्न पाउँदैनौ। मलाई अक्सिजनको माझमा, सिलिन्डरमा भरिएको अक्सिजनको माझमा, सिरिन्जहरूको माझमा र डाक्टर र नर्सहरूको माझमा मात्रै भेट्नेछौँ निकट भविष्यमा। भन्न खोजेको यही त हो नि। मैले मेरो प्राण केमा लगानी गर्दैछु? आफ्नो कर्ममा 100% ऊर्जा लगानी गरौँ। मैले देख्छु कि व्यक्ति नाच्नु पर्यो भने पनि आधा आधा नाच्छ, नृत्य जस्तो कर्ममा पनि आधा आधा, हाँस्नु पर्यो भने बडो मुस्किलले हाँस्छ, रुनु पर्यो भने नि मुस्किलले। अन्तमा हेर्नु होला यो व्यक्ति मर्नु पर्यो भने नि आधा मर्छ, यसलाई जलाई जलाई मार्नुपर्ने हुन्छ। जो व्यक्ति आधा बाँचेको छ त्यो व्यक्ति आधा मर्ने त हो नि। जिन्दगीमा उसलाई पुरा गर्ने बानी नै छैन केही पनि काम, त मर्ने बेलामा पनि यो आधा मर्ने हो। जीवन पनि आधा, मृत्यु पनि आधा। गहिरो इच्छा शक्ति, आत्मबल र मेरो कामप्रतिको लगन, प्राथमिकता, यो मैले गर्ने नै हो भन्ने सोच, यहाँबाट बल्ल जीवन जन्मिन्छ। एउटा अर्को उदाहरण हेर्नुहोस्। मैले जीवनमा लक्ष्य बनाएर कर्म गरौँ। अब मलाई हेर्नुहोस् ल, म भन्दा सानो मेरो लक्ष्य छ मान्नुहोस्। मैले भने कि म यो एक वर्षभरिमा मेरो वजन 3 किलो घटाउँछु। अब यो लक्ष्य यति सानो छ कि 2 दिन व्यायाम गरे पनि यो लक्ष्य हासिल हुन्छ। यो लक्ष्यको लागि मेरो प्राणको लगानी हुन सक्दैन। यो लक्ष्यले मलाई हल्लाउँदैन। तर मैले अब लक्ष्य बनाएँ कि म 1 वर्षमा सगरमाथा चढ्छु। यहाँ पुग्यो लक्ष्य। यो लक्ष्य हेर्नुहोस् है, 1 वर्षमा सगरमाथा चढ्छु। अब सगरमाथा चढ्दाखेरि म सगरमाथा पुग्ने मात्रै होइन, मेरो जीवन पनि सगरमाथामै पुग्छ। किनभने सगरमाथामा चढ्नको लागि त मैले आफूलाई माथि माथि लैजानुपर्छ। आजको मेरो जीवनशैली पुरै परिवर्तन गर्नुपर्छ। आजको मेरो ऊर्जाले त मलाई आधार शिविरसम्म पनि पुर्याउँदैन। सगरमाथाको कुरा छोडिदिउँ, आँगन पनि धेरै टाढा भइसकेको छ, के को सगरमाथा हुने हो? पल्लो चोकसम्म जान पनि सवारी साधन चाहिने भइसकेको छ, सगरमाथाको त कुरो छोडिदिउँ। जीवन त खाल्डोमा खस्दैछ, सगरमाथा त धेरै पर हो। अब मैले ठुलो लक्ष्य बनाएँ भने त्यो लक्ष्यले मलाई लक्ष्यको लायक बनाउँदै लैजान्छ। त्यसकारणले पश्चिमका विख्यात दार्शनिक, जसलाई पश्चिमका चाणक्य भनिन्छ, निकोलो म्याकियावेली, उहाँको एउटा भनाइ छ, अङ्ग्रेजीमा भन्छु पहिले, Make no small plans, for they have not the power to stir a man's blood. सानो लक्ष्य नबनाऊ, किनभने त्यसले तिम्रो रगत तताउन सक्दैन। लक्ष्य सानो नबनाऊ। यदि मैले अब हेर्नुहोस् ल, यही कुरालाई आफ्नो जीवनमा लागू गर्नुहोस्। यदि मैले मेरो जीवनमा ईश्वर प्राप्ति गर्छु भन्ने लक्ष्य बनाएँ भने मैले ईश्वर प्राप्ति गर्नुभन्दा धेरै पहिले मेरो जीवनका हरेक कुरा सुध्री छाड्नेछन्। लक्ष्यले मलाई बनाउँछ, मैले लक्ष्य बनाएको देखिन्छ सुरुमा त। सुरुमा मैले सङ्कल्प बनाएको, मैले सङ्कल्प लिएको देखिन्छ। तर जीवनको रहस्य के हो भने सङ्कल्पले मलाई धारण गर्छ, लक्ष्यले मलाई बनाउँछ। तर त्यो लक्ष्य मेरो प्राणबाट जन्मेको हुनुपर्छ, मेरो इच्छा शक्तिबाट जन्मेको हुनुपर्छ। त्यो लक्ष्य अरू कसैको देखासिकीबाट जन्मेको हुनु हुँदैन, कुनै बदलाको भावले, कुनै सामान्य लोभले जन्मेको हुनु हुँदैन। लोभले जन्मेको लक्ष्य त कति दिन त्यसले मलाई लैजान्छ। मलाई एउटा गाडी किन्न मन लाग्यो अनि म दौडधुप गर्छु, गाडी आएपछि त दौडधुप सकिहाल्यो नि। गाडी मैले किनि नै हालेँ भने त्यो दौडधुप सकिएन। त्यस्तो लक्ष्य, सांसारिक कुरा मात्रै पाउने लक्ष्य बडो आधा अधुरो लक्ष्य हो। त्यसकारणले ध्यानी व्यक्तिहरू के गर्छन्? जुन कुरा सांसारिक आँखाले देखिँदैन, अमूर्त छ, अदृश्य छ, त्यस्तो विराट लक्ष्य बनाउँछन्, ईश्वर साक्षात्कार गर्ने लक्ष्य बनाउँछन्।
अब ईश्वर साक्षात्कार गर्ने लक्ष्य कतिवटा घर बनाए पुरा हुन्छ, महिनाको कति अरब कमाए पुरा हुन्छ, वजन कति बनाए पुरा हुन्छ, ज्ञान कति भए पुरा हुन्छ, कसैलाई पनि थाहा छैन। अब हरेक कुरो सुधार्न थाल्छ यो व्यक्तिले। जीवनमा कुनै अँध्यारो पाटो नै छोड्दैन, हरेक कुरालाई उज्यालो बनाउन थाल्छ, प्रकाश छर्न थाल्छ हरेक विषयमा। मेरो एउटा लक्ष्यले मलाई बनाउँछ। सिद्धार्थ गौतमलाई कतिवटा लक्ष्य चाहियो जीवनमा? बस एउटा लक्ष्यले भगवान बुद्ध बनाइदियो। एउटा विराट लक्ष्य जसको वरिपरि मेरो इच्छाशक्ति घुमोस्, आत्मबल घुमोस्, साहस घुमोस्, मेरा कर्महरू घुमुन्, त्यही लक्ष्य प्राप्तिको लागि मेरो बुद्धि पुरा लगानी होस्, त्यही लक्ष्य प्राप्तिको लागि मेरो शरीर ठिक ठाउँमा आओस्, मेरो भोजन ठिक ठाउँमा आओस्, त्यही लक्ष्य प्राप्तिको लागि मेरो बोली ठिक ठाउँमा आओस्, मेरो परिवार ठिक ठाउँमा आओस्, त्यही एउटा लक्ष्यले मलाई महान बनाइछाड्छ। धेरै लक्ष्य चाहिँदैन, एउटा लक्ष्यले सिद्धार्थ गौतमलाई गौतम बुद्ध बनाउँछ। हामी सबैभित्र पनि त्यो गौतम बुद्ध लुकेको छ, तर के त्यसलाई प्राप्त गर्ने लक्ष्य हाम्रो जीवनमा छ? के हामी आफूलाई त्यति लायक भन्ठान्छौँ कि जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरा मैले पाउन सकौँ, प्राप्त गर्न सकौँ? मैले आफूलाई सम्मान गर्छु कि गर्दैन? मैले आफूलाई लायक भन्छु कि भन्दैन? आफ्नो मैले उचित मूल्याङ्कन गर्छु कि गर्दैन? आफूप्रति गहन श्रद्धा छ कि छैन? त्यहाँबाट मेरो जीवनको बाटो खुल्छ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।